रोहिणीबाट 11 जनाको डिलिट भएको छ। उहाँहरू अब डिलिट भनेपछि अहिले उहाँहरू भन्नु हो भने चाहिँ सरकारको भाषामा अब उहाँहरू भारतको नागरिक होइन। हेर्नुहोस्, उहाँहरूलाई त्यसको पश्चात के हुन्छ थाहा पनि छैन। हेर्नुहोस्, यसको रियाक्सन के हुन्छ। डिलिट भनेपछि तपाईँहरूको भोट कार्ड छैन, भोट कार्ड छैन भने प्यान कार्ड एक्टिभ हुँदैन, प्यान कार्ड भनेपछि तपाईँहरूको आधार कार्ड एक्टिभ हुँदैन, आधार कार्ड एक्टिभ हुँदैन तपाईँहरूको ब्याङ्क अकाउन्टसम्म प्रब्लम हुन्छ। हेर्नुहोस्, कतिजना नोकरी गर्ने मान्छेको नोकरी जान्छ। र अब यो हिजोसम्म तपाईँहरू नागरिक हुनुहुन्थ्यो, डिलिट भएपछि नागरिक हुनुहुन्न। यो सिरियस इस्यु हो। हेर्नुहोस्, र यसमा अपिल गर्नुको लागि टाइम लिमिटेड छ। अब हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकमा एउटा लिगल सेल रेडी गर्छौँ जसले तपाईँहरूलाई हेल्प गर्छ लिगली। किन हेल्पलाइन खोल्छु भनेर तपाईँलाई हावा बकमसी दिँदै थियो भने हेल्पलाइनले हुँदैन, यो सबजुडिस म्याटर भइसकेको छ। एभ्रिडे इलेक्सन कमिसनले क्लियर भनिसकेको छ, अब यो सुप्रिम कोर्टबाट निर्देश आउन थालिसक्यो। अनि सबैभन्दा चिन्ताको विषय चाहिँ अब त्यहाँ झन्डै 650देखिको माथि चाहिँ कन्सिडरेसन लिस्टमा छ। अन्त कन्सिडरेसन लिस्ट भनेको तपाईँहरूले जति कागज बुझाउनु भएको तपाईँहरूलाई डाउट गरेको, अब तपाईँ नयाँ कागज चाहिँ बुझाउनुहुन्छ, लु भन्नुहोस्, त्यो पनि डिलिट उसमा छ। अब अन्त रोहिणीबाट झन्डै 650जना डिलिट हुनु भनेको त रोहिणीको आधी मान्छे जानु हो। अन्त यहाँ बाटो बनाउँदैछु मैले, बाटोमा हिँड्ने मान्छे हुँदैन त्यहाँबाट त, लु भन्नुहोस् त। हाँस्नुहुन्छ तपाईँहरू, जसलाई जसको परिरहेको जसलाई हुन त अहिले जो यहाँ पनि होला कतिजना डाउट लिस्टकोहरू, हेर्नुहोस् यहाँ पनि छ होला। यो खेलाइ चाहिँ सब्जेक्ट म्याटर होइन। तपाईँहरूले अस्ति इलेक्सनमा सबैले रोहिणीको तल लागेर हामीलाई डल्लै रोहिणीले हाल्ला जस्तो गरेर झुक्काउनु पनि त्यो झुक्काउनेले तपाईँहरूको हालत बनाइदिएको।